संसारको सबै मानिसले तपाईँलाई त्यागे तापनि, संसारको सबै मानिसहरूले नि तपाईँलाई बिर्से तापनि, फेरि पनि राम्रो नजरले हेर्दैन, किनकि मैले एकचोटि मिस्टेक गरेको थिएँ, एकचोटि गलत काम गरेको थिएँ भनेर तपाईँ एक्लो जीवन जिउँदै हुनुहुन्छ, तपाईँलाई एक्लो फिल भइरहेको। दुधे बालकलाई आफ्नो आमाले त्याग्न सक्छ, तर म चाहिँ तिमीहरूलाई कहिले पनि त्याग्न सक्दिनँ अनि बिर्सिन सक्दिनँ। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरमा फर्किआउनुहोस्, परमेश्वरले तपाईँलाई अझै पनि बिर्सिनु भएको छ। जब मोशा नि परमेश्वरको उपस्थितिमा फर्किआयो नि, परमेश्वरले नि आफ्नो योजना नि मोशाको जीवनमा पुरा गर्नुभयो। प्रस्थानको पुस्तक 3 अध्यायलाई हामी खोल्नेछौँ अनि 3 को हामीहरू 1 देखि 5 पदसम्म हामी हेर्नेछौँ।
मोशाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। त्यहाँबाट जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुको दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोशाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेन रहेछ। जब हेर्नलाई तिनी यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको त्यो ठाउँ पवित्र भूमि हो।
आमेन, हालेलुया। आज म तपाईँहरूसँग बोल्न गइरहेको कुरो चाहिँ के छ भन्दाखेरि, परमेश्वरले अझै पनि तपाईँलाई बिर्सिनु भएको छैन। हिजो म त्यो कन्फरेन्समा गइरहेको थिएँ अनि त्यो कन्फरेन्समा जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर अब कन्फरेन्स सकियो अनि त्यहाँदेखि पछाडि अब जम्मै हामी बाहिर निक्ले पश्चात चाहिँ हामी सबै मान्छेहरू गेट टुगेदर हुन थाले, एकले अर्कालाई है बात गर्नु थाले। अनि त्यहाँ धेरैजना मान्छेहरू चाहिँ मलाई आउँदै ओहो प्रेम होइन भनेर मलाई बोलाउँदै थियो। अनि मैले चाहिँ राम्ररी हेरेँ, मैले चाहिँ चिन्नै सकिनँ कि उनीहरूलाई। फेरि म राम्ररी हेर्छु, म चिन्दिनँ, अब पहिला कस्तो थियो अब अहिले कस्तो छ, अनि त्यो एकदम चिन्नै गाह्रो भयो मलाई। अब फेरि मैले चिन्नुको लागि चाहिँ फेरि 2010 को मैले फेरि पिक्चर हेर्नु पर्थ्यो। हेर्नुहोस् है, म तपाईँलाई के बताउँदैछु भन्दाखेरि नि, एउटा मान्छेले 5-6 वर्ष देख्नु छोड्यो भने त्यो मान्छेलाई बिर्सिदिन्छ। एक दुई वर्ष त्यो मान्छेसँग कनेक्सन राम्रो भएन, बातचित भएन अथवा देखादेख भएन भने नि केही समयपछि उसले बिर्सिहाल्छ क्या हो। यहाँनिर यस्तै भएको छ। जब मोशा चाहिँ अब मिश्र देशबाट चाहिँ ऊ भागेर आयो, त्यहाँदेखि भागेर आउँदै गर्दा चाहिँ मिद्यानको उजाड स्थानमा चाहिँ उसले चाहिँ 40 वर्षसम्म उसले आफ्नो समय बिताएको छ। 40 वर्षसम्म ऊ चाहिँ नि यत्रोको छोरीलाई विवाह गरेर उसले त्यहाँनिर जीवन बिताएको छ। अब 40 इयर्स, 40 वर्षसम्म चाहिँ नि उसले चाहिँ नि त्यो उजाड स्थानमा आफ्नो ससुराको जमिनमा है, ससुराको त्यो हुन्छ नि भेडाहरू चराएर ऊ बसेको छ त्यहाँनिर। 40 वर्ष भनेको चाहिँ नि एक जुग भन्छ क्या मान्छेले। 40 वर्ष चाहिँ नि त्यो उजाड स्थानमा नि उसलाई अब परमेश्वरको चिन्ता पनि छैन, परमेश्वर को हुनुहुन्छ त्यो सबै कुरो उसले के गर्यो, सबै बिर्सेर चाहिँ ऊ त्यो मिद्यानको उजाड स्थानमा चाहिँ आफ्नो ससुराको भेडाहरू, आफ्नो परिवारलाई पालेर उसले चाहिँ त्यहाँनिर बिताएको हुन्छ। 40 वर्ष हामीले सोचौँ न, 40 वर्ष, 40 इयर्स भनेको कस्तो हुन्छ। एउटा परिवारबाट चाहिँ एकजना कोही निक्लेर गएर 40 वर्ष बितायो भने चाहिँ त्यो व्यक्तिले चाहिँ लगभग लगभग उसले आफ्नो परिवारको कुराहरू बिर्सिसकेको हुन्छ क्या। 40 वर्ष भनेको चाहिँ यो चाहिँ सोर्ट टाइम होइन क्या, एकदम धेरै समय, एकदम लामो समय हो। अनि त्यो समयमा चाहिँ नि आफ्नो काम व्यस्तता सबैलाई सम्हाल्दै गर्दाखेरि चाहिँ नि उसले चाहिँ आफ्नो परिवारलाई बिर्सिसकेको हुन्छ क्या। अनि मोशा पनि यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ ऊ चाहिँ मिश्रबाट निक्लेको, फारोबाट ऊ भागेर चाहिँ कहाँ गएको छ, मिद्यानको उजाड स्थानमा चाहिँ एकजना स्त्रीलाई विवाह गरेर ऊ यत्रोको ज्वाइँ बनेर चाहिँ ऊ के भएको छ, उसले 40 वर्ष चाहिँ नि यत्रोसँग, आफ्नो ससुरासँग, आफ्नो श्रीमतीसँग चाहिँ उसले समय बिताएको छ। 40 वर्षसम्म चाहिँ नि उसले चाहिँ सबै कुरो बिर्सिसकेको होला सायद। अनि उसलाई पनि कति मान्छे, मिश्रको मान्छे, त्यो इजरायली मान्छेहरूले पनि नि मोशालाई बिर्सिसकेको छ त्यतिखेर।
सायद उसलाई मोसालाई चिन्ने मान्छेहरू कति मरि पनि सके यतिखेर, कति मान्छेले चिन्दैन, कति नानीहरू जन्मिएको छ, अब नयाँ नयाँ नानीहरू जन्मेर ठुल्ठुलो भएको छ, अब त्यो मान्छेहरूले चिन्दैन मोसा को हो भनेर। किनकि मोसाको जीवनमा त परमेश्वरको योजना थियो, परमेश्वरको उद्देश्य थियो, मिश्रको देशबाट त्यो दासत्वबाट चाहिँ नि इजरायलीहरूलाई निकालेर दुध र मह बग्ने देशमा लानु पर्थ्यो। अब त्यहाँदेखि चाहिँ ऊ भागेर चाहिँ गएको छ, ऊ चाहिँ मिदानको उजाड स्थानमा 40 वर्ष बिताउँदै गर्दाखेरि चाहिँ नि इजरायली कति मान्छेले नि बिर्सिसकेको छ। त्यो मिश्रीको त्यो जति पनि कप्तानहरू थियो, त्यो सेनाहरू थियो, तिनीहरूले पनि कतिजनाले बिर्सिसकेको छ। अनि कतिजना त मरेर पनि गइसकेको छ, नयाँ पुस्ता पनि आइराखेको छ। अनि मोसालाई नचिन्ने भएको छ। अनि मोसाले पनि कतिवटा कुरो बिर्सिसकेको छ। मोसाले पनि आफूलाई परमेश्वरको बोलावटहरू बिर्सिसकेको थियो, परमेश्वरले त्यहाँ किन ल्याउनु भयो त्यो कुराहरू पनि बिर्सिसकेको छ। ऊ चाहिँ भागेर गएर चाहिँ उजाड स्थानमा चाहिँ 40 वर्ष बिताउँदै गर्दाखेरि त्यहाँनिर पोथ्रामा त आगो लागिरहेको छ, तर पनि त्यो पोथ्रा चाहिँ नष्ट भइरहेको छैन। के जिनिस होला यो, के होला यो भनेर चाहिँ ऊ चाहिँ बडो एउटा हुन्छ नि एउटा दृश्यलाई हेर्नको लागि, मजा लिनुको लागि चाहिँ अब म चाहिँ त्यो पोथ्रालाई हेर्नुको लागि चाहिँ म नजिकै जान्छु भनेर चाहिँ ऊ त्यहाँबाट चाहिँ त्यो पोथ्रातिर बढेको छ। जब पोथ्रातिर जाँदै गर्दाखेरि त त्यो पोथ्राबाट, त्यो आगोबाट चाहिँ एउटा आवाज निक्लेर आउँछ, मोसा, मोसा। उसलाई अचम्म लाग्छ जब एउटा आवाज निक्लिँदैछ, जुन आवाज चाहिँ परमेश्वरको थियो, अनि भन्दैछ मोसा, मोसा। हालेलुया। अब यो 40 वर्षको ग्याप छ यहाँनिर, सबै कुरो बिर्सिसकेको थिए। यहाँ परमेश्वरको उपस्थिति मोसाले बिर्सिसकेको थियो। यो के आगो बलिरहेको छ यहाँनिर, त्यो नाश पनि भएको छैन, त्यो पोथ्रा जलेर नाश पनि भएको छैन, खरानी पनि भएको छैन, के जिनिस हो यो भनेर ऊ चाहिँ एउटा त्यो दृश्यलाई हेर्न गएको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि परमेश्वरको उपस्थिति पनि उसले के गरिसकेको छ, उसलाई थाहा हुनु छोडिसकेको छ। तर एउटा खुसीको कुरो चाहिँ के छ भन्दाखेरि नि, मोसाले हो परमेश्वरको उपस्थितिबाट ऊ निक्लेर भागेर गयो। उसले 40 वर्ष उजाड स्थानमा ऊ बिताउँदै गर्दाखेरि उसले सबै कुरो बिर्से तापनि, उसलाई सबै मान्छेले बिर्से तापनि नि, तर परमेश्वरले चाहिँ नि मोसालाई अझै पनि बिर्सिनु भएको थिएन। आमेन, हालेलुया। भलाई परमेश्वरलाई मोसाले बिर्सेको थियो होला, उसको जीवनमा उसको सोचमा परमेश्वर थिएन होला, उसको जीवनमा कहिले पनि परमेश्वरको उपस्थितिमा जानुपर्छ भन्ने कुरो उसले बिर्सेको थियो होला, तर परमेश्वरले चाहिँ नि मोसालाई कहिले पनि बिर्सिनु भएको थिएन। आमेन, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, मैले त्यो केही वर्षपछि त्यो मेरो साथीहरू भेट्दा त मैले उनीहरूलाई चिन्न सकिनँ, किनकि उनीहरूको रूप बदलिएको थियो। जुन मैले देखेको व्यक्ति थियो र अहिले देखेको व्यक्ति चाहिँ एकदम फरक थियो, एकदम डिफ्रेन्ट थियो। त्यही भएको कारणले गर्दा मेरो साथीहरूलाई चिन्न सकिनँ त्यो छोटो समयमा। झन् यहाँ त 40 वर्षसम्म चाहिँ नि त्यो मोसा चाहिँ मिश्रबाट निक्लेर चाहिँ ऊ मिदानको उजाड स्थानमा उसले जीवन बिताउँदै थियो। उसको सायद कपालहरू बढेर लामो लामो भएको थियो होला, उसको दारीहरू लामो लामो भएको थियो होला, उसको वस्त्रहरू एकदम अर्कै किसिमको भएको थियो होला, उसको बोल्ने शैलीहरू, उसको हरेक सोच्ने शैलीहरू, उसको त्यो हुन्छ नि जीवनको हरेक कुरो नै बदलिएको थियो होला। ऊ मोटाएको थियो या दुब्लो भएको थियो, तर मिश्रमा बसेको भन्दा चाहिँ नि ऊ डिफ्रेन्ट थियो, भिन्नै देख्ने थियो। सायद त्यो मिश्रको मान्छेहरूले अब झट्टै देख्दा पनि नि मोसालाई चिन्थेन, अथवा मोसाले त्यो मान्छेहरूलाई देख्दा पनि मोसाले चिन्थेन, त्यस्तो अवस्थामा थियो। तर परमप्रभुले चाहिँ नि मोसालाई टाढैबाट चिन्नुभयो। आमेन, टाढैबाट चिन्नुभयो। त्यसै कारणले गर्दाखेरि नि मोसाको जीवनमा उसले परमेश्वरको उपस्थिति गुमाएको थियो होला, परमेश्वरको उपस्थिति कस्तो हुन्छ भन्ने उसलाई थाहा थिएन होला, उसले बिर्सिसकेको थियो होला, परमेश्वर कसरी बोल्नुहुन्छ त्यो पनि बिर्सिएको थियो होला। तर परमेश्वरले चाहिँ नि मोसालाई नि अझै पनि बिर्सिनु भएको थिएन। आमेन। 40 वर्ष पछाडि पनि नि मोसालाई जस्तो सुकै उसको अवस्था भए तापनि नि मोसालाई परमेश्वरले टाढैबाट नि त्यो पोथ्राबाट बोलाउनु भयो, मोसा, मोसा। हालेलुया। हाम्रो परमेश्वरले नि हामीलाई कहिले पनि बिर्सिनु नहुने परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले कहिले पनि हामीलाई बिर्सिनुहुन्न। म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशूलाई त्यो गेत्सेमनीको बगैँचामा पक्रे नि, त्यहाँबाट नि पत्रुसले चाहिँ नि येशू ख्रीष्टलाई नि त्यागिदिएको थियो। क्या हो? त्यागिदिएको थियो। उनीहरू प्रभु येशूदेखि चाहिँ उनीहरू फेरि पनि फर्केर आफ्नै तरिकामा जीवन बिताइरहेको थियो। जब बौरी उठेर कहाँ जानुभयो? पत्रुसहरूले जाल हानिरहेको ठाउँमा जानुभयो।
तब त्यहाँनिर नि प्रभु येशू देखा पर्नुभयो। अनि बिहानको रिमरिमे अवस्थामा पनि नि प्रभु येशूले नि पत्रुसहरूलाई, आफ्नो चेलाहरूलाई नि टाढैबाट चिन्नु भएको थियो। आमेन। त्यसै कारणले गर्दा नि मृत्युबाट पहिलो बौरी उठेर कहाँ जानुभयो? चेलाहरूको माझमा जानुभयो। किनकि प्रभु येशूले नि पत्रुसहरूलाई नि उनीहरू जति टाढा भए तापनि नि प्रभु येशूले नि त्यो बिर्सिनु भएको थिएन। आमेन, हालेलुया। चेलाहरूले भलै बिर्सेको थियो यतिखेर प्रभु येशूलाई, पत्रुसहरूको जीवनमा नि प्रभु येशू हराइसकेको थियो होला, त्यो सोचमा बिर्सिसकेको थियो होला, तर प्रभु येशूले चाहिँ नि चेलाहरूलाई नि अझै पनि बिर्सिनु भएको थिएन। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि नि प्रभु येशू कसको माझमा जानुभयो? पत्रुसहरूको माझमा जानुभयो। हालेलुया। तपाईँले दाउदलाई हेर्नुहोस् न, जब दाउद गोठालो थियो, जङ्गलभित्र थियो, उसले जीवन बिताउँदै थियो, सबै उसको दाजुभाइहरू खतरा खतरा आर्मी भइसकेको थियो। आफ्नो बाउको नजरमा पनि ऊ एउटा गोठालो थियो, दाजुभाइको नजरमा के हो, दाउद चाहिँ दुष्ट थियो। सबैले एक प्रकारले भने दाउदलाई बिर्सिएको जस्तै थियो। तर तपाईँलाई थाहा छ, जब सामुएल अगमवक्तालाई नि दाउदको घरमा पठाए राजा अभिषेक गर्नको लागि, तब त्यतिखेर त्यहाँ गएर बाउलाई भन्यो, तिमीहरूको छोराहरू लिएर आओ अगाडि, परमेश्वरले भन्नुभएको छ। तब दाउदको बाउले जेठा छोरालाई ल्याउँछ, खतरा हुन्छ। प्रभुले भन्छ होइन। फेरि अर्को छोरा बोलाउँछ, होइन। फेरि अर्को छोरा बोलाउँछ, होइन। खतरा खतरा छ, सबैलाई बोलाइसक्यो, होइन। फेरि सामुएलले भन्छ, कोही त छ होला यस्तो, कोही त एकजना व्यक्ति छ होला, एकजना छोरा छ होला तपाईँको। तब त्यतिखेर उसको बाउले भन्छ, एकजना चाहिँ छ, ऊ त गोठालो पो छ त, जङ्गलमा छ। तब त्यतिखेर सामुएलले भन्छ, जाऊ त्यसलाई बोलाएर ल्याऊ। तब त्यतिखेर नि जङ्गलबाट नि दाउदलाई बोलाएर घरमा ल्याउँछ अनि उसलाई चाहिँ राजा अभिषेक गर्छ। आमेन। त्यसको मतलब के हो भन्दाखेरि नि, यो दाउद जङ्गलभित्र थियो क्या, सबैको सोचमा नि ऊ आउँदैन थियो, तर परमेश्वरले चाहिँ नि स्टिल पनि दाउदलाई बिर्सिनु भएको थिएन। आमेन, हालेलुया। दाउद जस्तै अवस्थामा भए तापनि नि, जस्तै ठाउँमा भए तापनि, ऊ जस्तै जीवन बिताए तापनि नि, तर परमेश्वरले चाहिँ नि दाउदलाई अझै पनि बिर्सिनु भएको थिएन। आमेन, हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि जब दाउद आए नि, तब दाउदलाई परमेश्वरले के गर्नुभयो? राजा अभिषेक गर्नुभयो। उडन्ते पुत्रलाई जब तपाईँले हेर्नुहुन्छ नि, जब उडन्ते पुत्र आफ्नो बाउदेखि नि ऊ धेरै टाढा गयो अनि आफ्नो जीवन बिताउन थाल्यो, आफ्नोमा धेरै धन सम्पत्ति भएको कारणले गर्दाखेरि केही समय उसको लग्जरियस भयो, उसको केही समय चाहिँ यस्तो दामी भयो, ऊ सुख शान्तिमा बितायो। तर केही दिनपछि अनिकाल लाग्यो। जब उसको जीवनमा सबै धन सम्पत्ति पनि सकिँदै गर्दाखेरि चाहिँ नि उसको जीवन यति साह्रो नाजुक भयो, यति साह्रो घिनलाग्दो भयो, कसैले उसलाई सहारा दिएन, सबै मानिसले उसको सम्बन्ध त्यागिदियो, सबै मान्छेले उसलाई त्यागिदियो, एक्लो बनायो, सबै मान्छेले उसलाई बाहिर निकालिदियो। किन भन्दाखेरि उसको अवस्थै त्यस्तो थियो, एक पैसा थिएन। अनि ऊ भौतारिँदै जाँदाखेरि नि अब ऊ त जीवन जिउनु पर्यो। तब एउटा धनी मान्छेकोमा पुग्छ अनि त्यतिखेर त्यहाँनिर काम माग्दै गर्दाखेरि चाहिँ नि तब त्यो धनी मान्छेले चाहिँ नि त्यो मान्छेलाई काम दिन्छ। कस्तो भन्दाखेरि सुँगुर चराउने। अनि त्यो सुँगुर चराएरै उसको जीवन नि पेट पालना गर्थ्यो। त्यस्तो अवस्थामा पुग्दै गर्दाखेरि उसको शरीरमा लुगाहरू फाटेको थियो, उसको खुट्टामा चप्पलहरू हराइसकेको थियो, उसको अवस्था एकदम नाजुक भइसकेको थियो, ऊ एकदम लुते भइसकेको थियो। उसलाई यसरी झट्टै हेर्दाखेरि नि कसैले चिन्न सक्दैन थियो। उसको शरीरमा के अरे लुगाहरू थिएन, चेतिसकेको थियो। अब यस्तो विचार गर्नु, सुँगुर चारो खाने मान्छेलाई तपाईँले विचार गर्नुहोस्, कस्तो होला उसको अनुहार, उसको शरीर, उसको लुगाफाटा कस्तो थियो होला? त्यही थियो होला है, खपखप अनुहार पसिगएको, आँखा खपखप पसेको थियो होला। उसको शरीरमा जुन त्यो लुगा त्यो राम्रो, त्यो वस्त्रमा ढुट्टो भएर चेतेर सकिसकेको थियो। उसलाई कोही मान्छेले चिन्दैन थियो होला सायद झट्टै हेर्दाखेरि। तर म चाहिँ आज यस्तो घिनलाग्दो अवस्थामा छु, अब फेरि पनि म फर्केर पिता कहाँ जानेछु। जब ऊ जुरुक्क उठेर पिता कहाँ जाँदै गर्दाखेरि त नि ऊ कस्तो अवस्थामा पिता कहाँ जाँदै थियो, तर परैबाट पिताले चाहिँ नि आफ्नो पुत्रलाई चिनेर नि पिता कुद्दै कुद्दै छोरालाई अङ्कमाल गर्छ, अङ्गालो मार्छ। हालेलुया। अनि उसको जीवनमा, उसको शरीरमा फेरि पनि नयाँ वस्त्र लगाइदिन्छ, उसको खुट्टामा फेरि पनि नयाँ जुत्ता लगाइदिन्छ, उसको औँलीमा फेरि पनि पिताले नि नयाँ औँठी लगाइदिन्छ। हालेलुया। अनि उसको जीवन नि पहिलाको भन्दा पनि नि असल अनि राम्रो भएको छ। आमेन, हालेलुया। किन भन्नुहोस् त, यहाँनिर नि पिताले नि आफ्नो पुत्र जस्तै अवस्थामा भए तापनि नि हुन्छ नि, धेरै टाढो देशमा गएर पनि ऊ धेरै समय बिताए तापनि नि फर्केर आउँदै गर्दाखेरि त्यो उसको अवस्था जस्तो सुकै भए तापनि नि, तर पिताले चाहिँ, उसको बुवाले चाहिँ नि टाढैबाट आफ्नो पुत्रलाई चिन्यो भन्छ। आमेन, हालेलुया। यसको मतलब के हो भन्दाखेरि नि आफ्नो बुवाले नि आफ्नो छोरालाई नि कहिले पनि बिर्सेको थिएन। छोराले बुवालाई बिर्से तापनि, छोराले आफ्नो घर बिर्से तापनि नि, तर आफ्नो बुवाले चाहिँ नि छोरालाई अझैसम्म पनि बिर्सेको थिएन रहेछ। आमेन, हालेलुया। उसको जस्तो सुकै परिस्थितिमा भए तापनि नि आफ्नो बुवाले चाहिँ नि छोरालाई नि अझै पनि बिर्सिएको थिएन रहेछ। हालेलुया। हाम्रो परमेश्वरले चाहिँ नि हामी जति टाढो भए तापनि, हामी जति पर भए तापनि नि, हामी जस्तोसुकै अवस्थामा भए तापनि नि, तर हाम्रो परमेश्वरले नि अझै पनि तपाईँ र मलाई बिर्सिनु भएको छैन। आमेन, हालेलुया। यशायाको पुस्तक हामी 49 को 15 र 16 लाई हेरौँ। हामीहरू यहाँ के लेखिएको छ भन्दाखेरि, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठाउन सक्छ र? त्यसले बिर्सन पनि सक्छ, तर म चाहिँ तँलाई बिर्सन सक्दिनँ। हालेलुया। परमेश्वरको वचनले भन्छ यहाँनिर, के एउटा सानो दुधे बालकलाई आफ्नो आमाले बिर्सन सक्छ र? त्यसलाई त्याग्न सक्छ र? तर त्याग्न पनि सक्छ। हामीले देखेका छौँ कतिजना आमाले आफ्नो नानीलाई जन्माएर फ्याँकिदिएको, आफ्नो आमाले त्यो जन्माएको सानो नानीलाई, त्यो बच्चालाई नि फ्याँकिदिएको जङ्गलतिर हामीले धेरै देखेका छौँ। जन्माएर त्यो नानीलाई नि बाटोतिर फ्याँकिदिएको, कुनै ठाउँमा पठाइदिएको हामीले धेरै देखेका छौँ यस्तो घटनाहरू। अनि यहाँ बाइबलले पनि के भन्छ भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ, के आफ्नो आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? तर बिर्सन पनि सक्छ अरे। तर म चाहिँ तिमीहरूलाई कहिले पनि बिर्सन सक्ने छैन। हालेलुया। कहिले पनि बिर्सिनुहुन्न। अनि यहाँनिर भन्छ 16 पदले, हेर मैले तँलाई मेरो हातकेलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामुने छन्। हालेलुया। परमेश्वरले चाहिँ नि हाम्रो नाउँ, हाम्रो इमेज कहाँ खोप्नु भएको रहेछ? हातमा खोप्नु भएको रहेछ। कति मान्छेहरूले देख्नु भएको छ आफ्नो श्रीमतीको, आफ्नो नानीहरूको नि पिक्चरहरू, त्यो इमेजहरू, नक्साहरू कहाँ खोपेको हुन्छ? उनीहरूले शरीरतिर खोपेको हुन्छ, ट्याटो बनाएको हुन्छ। मान्छेहरूले आफ्नो श्रीमतीको, आफ्नो नानीहरूको ट्याटोहरू बनाएको हुन्छ। किन भन्दाखेरि उनीहरूलाई रिमेम्बर होस् भनेर, नबिर्सोस् भनेर। परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि नि, म चाहिँ तिमीहरूलाई कहिल्यै पनि बिर्सिँदैन, किन भन्दाखेरि तिमीहरूको नाउँ चाहिँ मैले के हो, आफ्नो हात केलामा खोपेर राखेको छु। हालेलुया, हालेलुया। हाम्रो परमेश्वरले चाहिँ नि हामीलाई कहिल्यै पनि नबिर्सिनु हुने परमेश्वर हुनुहुन्छ। होला हामीले कतिचोटि गलत काम गरेर हामी परमेश्वरदेखि भागेका होला, तर पनि परमेश्वरले हामीलाई स्टिल के गर्नुहुन्छ, हामीलाई उहाँले बिर्सिनु भएको छैन। आमेन। किन भन्दाखेरि यहाँनिर मोशा 40 वर्षसम्म त्यो उजाड स्थानमा बिताउँदै गर्दा पनि नि परमेश्वरले नि अझै पनि मोशालाई बिर्सिनु भएन। अनि त्यो पोथ्राबाट पनि मोशालाई फेरि पनि के गर्नुभयो, बोलाउनु भयो। हालेलुया। सायद मोशाले यस्तो मन मनमा सोच्दै थियो होला, मलाई त अब चिन्दैन कसैले, किन भन्दा कपाल पनि लात्लामो भएको छ, मेरो दारी पनि लात्लामो भएको छ, म अझै पनि अब अलिक लुते भएको थियो होला, अथवा मोटाएको थियो होला, अथवा म अर्कै एउटा ढाँचाको, अर्कै एउटा हुन्छ नि इमेज मेरो बनिसकेको छ यहाँनिर, अब त मलाई कसैले पनि चिन्दैन भन्ने कुराहरू उसमा थियो होला। तर तपाईँलाई थाहा छ, त्यो जलिरहेको पोथ्राबाट चाहिँ नि त्यो उसले मलाई त अब सबै मान्छेले बिर्सिसकेछ, मलाई कसैले चिन्दैन भन्दै गर्दाखेरि नि त्यो पोथ्रा, त्यो जलिरहेको पोथ्राबाट पनि नि मोशालाई परमेश्वरले चिन्नुभयो। आमेन, हालेलुया। अनि बोलाउनु भयो। परमेश्वरले नि तपाईँलाई स्टिल परमेश्वरले बिर्सिनु भएको छैन, अझै पनि परमेश्वरले बिर्सिनु भएको छैन। आज म तपाईँलाई बताउन गइरहेको कुरो चाहिँ के छ भन्दाखेरि नि, सायद तपाईँलाई नै आफ्नो मिल्ने साथीले तपाईँलाई बिर्सिसकेको होला, सायद तपाईँले आफ्नो आमा बाउको चित्त दुखाएको कारणले गर्दाखेरि नि आफ्नो आमा बाउले नि तपाईँलाई बिर्सिसकेको होला। अनि हाम्रो समाजमा भन्ने छ नि, तँ त मेरो नजरबाट मरिसकेको छ, किन भन्दा तैँले मेरो विरुद्ध तैँले काम बिगारेको छस्, मैले सोचेको जस्तो तैँले गरिनस्, तँ अब चाहिँ मेरो नजरमा मरिसकेको छ भन्ने हुन्छ नि बाउआमाको। सायद तपाईँलाई बाउआमाहरूले नि बिर्सिसकेको होला, सायद तपाईँलाई नि आफ्नो पास्टरले नि तपाईँलाई बिर्सिसकेको होला, सायद आफ्नो आफन्तले तपाईँलाई बिर्सिसकेको होला, सायद तपाईँलाई आफ्नो श्रीमानले तपाईँलाई बिर्सिसकेको होला, आफ्नो श्रीमतीले तपाईँलाई बिर्सिसकेको होला, सायद तपाईँको छोराछोरीले नि तपाईँलाई बिर्सिसकेको होला, सायद तपाईँको जीवनमा नि तपाईँले गलत काम गरेको कारणले गर्दाखेरि नि तपाईँलाई होला सायद तपाईँको बाउआमा, तपाईँको अगुवाले, तपाईँको लिडरले, आफ्नो श्रीमान श्रीमतीले नि तपाईँलाई बिर्सिसकेको होला, तपाईँलाई चिन्दैन होला अब। तर आज म तपाईँलाई बताउन चाहन्छु, आज म तपाईँलाई नि एउटा सम्झना गराउन गइरहेको छु कि तपाईँलाई चाहिँ नि परमेश्वरले नि अझै पनि तपाईँलाई बिर्सिनु भएको छैन। आमेन। होला तपाईँको जीवनबाट मान्छेहरू तपाईँलाई छोडेर धेरै टाढा गएको होला, सायद तपाईँलाई मान्छेहरूले त्यो हुन्छ नि 10 मनमा एक मनमा पनि तपाईँलाई सोचेको छैन होला, उनीहरूले बिर्सिसकेको होला तपाईँको जीवनलाई। सायद तपाईँले नि परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि नि तपाईँले भन्नु भइरहेको होला, सायद मैले परमेश्वरको नजरमा होइन पाप गरेको छु मैले, त्यसै कारणले अब मलाई परमेश्वरले बिर्सिनु भएको छ, अथवा परमेश्वरले मलाई त्याग दिनुभएको छ, अथवा परमेश्वरले मलाई एक्लो बनाउनु भएको छ, अथवा अब परमेश्वरको उपस्थितिमा गयो भने परमेश्वरले मलाई चिन्नुहुन्न होला, परमेश्वरले मलाई एक्सेप्ट गर्नुहुन्न होला भनेर कतिचोटि हामी सोचिरहेका छौँ भने नि आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले स्टिल तपाईँलाई नै बिर्सिनु भएको छैन। स्टिल परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ, अझै पनि परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ, अझै पनि परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। भलै तपाईँको जीवनमा जतिसुकै तपाईँ टाढा भए तापनि आज तपाईँले सोच्दै गर्नुभएको होला, म एक्लो छु, म त्यागिएको छु, म सबैबाट म एकदम गिरेको छु, मैले पाप गरेको छु, परमेश्वरको विरुद्धमा मैले ठुलो काम बिगारेको छु, त्यसै कारणले गर्दाखेरि मलाई परमेश्वरले त्याग्नु भएको छ भनेर तपाईँले सोच्दै गरिराख्नु भएको छ भने नि म तपाईँलाई आज एउटा कुरो बताउन चाहन्छु, परमेश्वरले नि तपाईँलाई त्याग्नु भएको छैन, परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन, परमेश्वरले तपाईँलाई एक्लो बनाउनु भएको छैन। स्टिल अझै पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, अझै पनि परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ, अझै पनि परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। हालेलुया, हालेलुया। सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि म एक्लो छु, तर म तपाईँलाई बताउन चाहन्छु, भलै तपाईँको साथीले तपाईँलाई बिर्सेला, तपाईँको साथीले तपाईँलाई एक्लो बनाएको होला, तपाईँको हस्बेन्डले, तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले, तपाईँको आफ्नो आमा बुवाले, आफ्नो आफन्तले, तपाईँलाई आफ्नो मिल्ने साथीले तपाईँलाई एक्लो बनाएको होला, तपाईँलाई चिन्दैन होला, तपाईँ त्योबाट टाढिएको होला, तपाईँ त्यागिएको होला, त्यो मानिसहरूको जीवनबाट, नजरबाट तपाईँ त्यागिएको होला, तर परमेश्वरले स्टिल तपाईँलाई त्याग्नु भएको छैन। आमेन। त्यो अवस्थामा पुगे तापनि नि परमेश्वरले तपाईँलाई त्याग्नुहुन्न। आमेन। परमेश्वरले तपाईँलाई बिर्सिनुहुन्न, परमेश्वरले तपाईँलाई नि एक्लो बनाउनुहुन्न। हालेलुया, हालेलुया। म त त्यागिएँ, अब मलाई मेरो बुवा आमाले मलाई मन पराउँदैन, उनीहरूले भनेको छ मलाई कि तँ चाहिँ मेरो नजरमा मरिसकेस् भनेर। तर अझै पनि त्यो अवस्थामा नि भलाई तपाईँको होला, तपाईँको आमा बाउले तपाईँलाई बिर्सेको होला, होला तपाईँको आमा बाउले तपाईँलाई नचिन्ने होला, तर परमेश्वरले नै तपाईँलाई चिन्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन, परमेश्वरले तपाईँलाई एक्लो बनाउनु भएको छैन, तर परमेश्वरको उपस्थितिमा फर्किआउनुहोस्। परमेश्वरले तपाईँलाई नै प्रशस्त गरेर उहाँको उपस्थितिले भर्नुहुनेछ। तपाईँलाई तपाईँको साथीले मन पराउँदैन होला, तपाईँको साथीले नि तपाईँलाई इग्नोर गर्दै होला, तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरमा फर्किआउनुहोस्। परमेश्वरले तपाईँलाई अझै पनि बिर्सिनु भएको छैन। आमेन। अझै पनि परमेश्वरले तपाईँलाई नि त्याग्नु भएको छैन, तपाईँ अझै पनि एक्लो हुनुभएको छैन, किनकि परमेश्वरले तपाईँलाई टाढैबाट चिन्नुहुन्छ। परमेश्वरले तपाईँलाई नि उहाँको उपस्थितिले ढाक्न चाहनुहुन्छ। फेरि पनि परमेश्वरले तपाईँको जीवनलाई नि फेरि आशिषमय बनाउन चाहनुहुन्छ। आमेन, हालेलुया। धेरैचोटि हाम्रो जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि, मैले अलिकति परमेश्वरको विरुद्धमा पाप काम गरेँ अनि हामीलाई के लाग्छ, परमेश्वरले मलाई त्यागिदिनु भयो, परमेश्वरले अब मलाई फेरि एक्सेप्ट गर्नुहुन्न होला, फेरि म परमेश्वरको उपस्थितिमा जानु मिल्दैन होला, किनकि मैले पाप गरेको छु, परमेश्वरले मलाई त्यागिदिनु भयो। कतिचोटि त्यस्तो सोच हुन्छ नि। तर आज म तपाईँलाई बताउन चाहन्छु, मोसाको जीवनमा नि मोसाले ठुलो गल्ती गरेको थियो, मान्छेलाई उसले मारेर आएको थियो, भागेको थियो मान्छे मारेर। तर तपाईँलाई थाहा छ, सायद उसले सोच्यो होला मैले परमेश्वरको विरुद्ध काम गरेँ, अब परमेश्वरले मलाई फेरि एक्सेप्ट गर्नुहुन्न, परमेश्वरले फेरि पनि मलाई उहाँको उपस्थितिमा लानुहुन्न होला भनेर, उहाँको उपस्थिति दिनुहुन्न होला भनेर उसले सोचेको थियो होला सायद। त्यही भएर ऊ 40 इयर्स त्यहाँनिर नि एक्लोपनमा बिताएको होला सायद। ऊ त्यागिएको जस्तै गएर नि त्यो एक्लोपनमा नि, त्यो उजाड स्थानमा नि बस्दै थियो होला, जीवन बिताउँदै थियो होला। तर तपाईँलाई थाहा छ, तर त्यस्तो अवस्थामा पनि नि परमेश्वरले नि मोसालाई बिर्सिनु भएको थिएन। आमेन। मोसाले परमेश्वरलाई बिर्सिसकेको थियो होला सायद, तर परमेश्वरले चाहिँ नि मोसालाई कहिले पनि र अझै पनि बिर्सिनु भएको थिएन। आमेन, हालेलुया। हामी कतिचोटि गल्ती गर्छौँ अनि गल्ती गरेपछि पास्टरहरूले हामीले बिर्सिदिन्छ, यसले गलत काम गरेको छ, यसले पाप काम गरेको छ, यसले नराम्रो काम गरेको छ भनेर कतिचोटि पास्टर अगुवाहरूले बिर्सिदिन्छ हामीलाई। फेरि पनि उसलाई फेरि उठाउनु भन्दा उनीहरूले बिर्सिसकेको हुन्छ, बोलाउनु भन्दा पनि उनीहरूले बिर्सिसकेको हुन्छ। किन भन्दाखेरि एकचोटि उसले मिस्टेक गरिसकेको छ। तर तपाईँलाई थाहा छ, आज तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, मलाई पास्टर अगुवाहरूले मलाई बिर्सिसकेको छ, उनीहरूले मलाई वास्ता गर्दैन, उनीहरूले मलाई चिन्दैन, उनीहरूले मलाई बोलाउँदैन, उनीहरूले फेरि पनि मलाई राम्रो नजरले हेर्दैन, किनकि मैले एकचोटि मिस्टेक गरेको थिएँ, एकचोटि गलत काम गरेको थिएँ भनेर तपाईँ एक्लो जीवन जिउँदै हुनुहुन्छ, तपाईँलाई एक्लो फिल भइरहेको छ, तपाईँ त्यागिएको फिल गरिराख्नु भएको छ भने नि आज म तपाईँलाई बताउन चाहन्छु, भला तपाईँको मण्डलीले तपाईँलाई नचिन्नु होला, भला तपाईँको पास्टरले तपाईँलाई त्यागिएको होला, भला तपाईँको पास्टरले तपाईँलाई नचिन्नु होला, तर अझै पनि नि परमेश्वरले तपाईँलाई चिन्नु भएको छ। आमेन। अझै पनि परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि नि परमेश्वरको उपस्थितिमा तपाईँ फर्किआउनुहोस्। परमेश्वरले तपाईँलाई फेरि पनि फेरि ताजा बनाउनु हुनेछ, फेरि पनि तपाईँलाई नि परमेश्वरको उपस्थितिले भर्नुहुनेछ र फेरि पनि परमेश्वरको योजना तपाईँको जीवनबाट नि उहाँले पुरा गर्नुहुनेछ। आमेन, हालेलुया। मोसाको जीवन अनि त्यही त 40 वर्षको एउटा यात्रामा 40 वर्ष उसले त्यो उजाड स्थानमा बिताउँदै गर्दाखेरि चाहिँ नि उसलाई सबै मान्छेले बिर्सिसकेको थियो होला। उसले पनि कति कुराहरू बिर्सिसकेको थियो होला परमेश्वरको, त्यो अवस्थामा थियो होला मोसा। तर तपाईँलाई थाहा छ, एउटा खुसीको खबर चाहिँ नि, तर त्यो अवस्थामा पनि नि परमेश्वरले चाहिँ मोसालाई कहिले पनि बिर्सिनु भएको थिएन। आमेन, हालेलुया। आज तपाईँ त्यागिनु भएको होला, आज तपाईँ एक्लो हुनुभएको होला, आज तपाईँ नि कसैले तपाईँलाई चिन्दैन होला, कसैले तपाईँलाई नि के अरे बोलाउँदैन होला, तपाईँ एक्लो हुनुहुन्छ होला, तपाईँ त्यागिएको हुनुहुन्छ होला, सबै मान्छेले तपाईँलाई बिर्सिएको होला। तर आज परमेश्वरको वचन तपाईँको जीवनमा छ कि परमेश्वर भन्दै हुनुहुन्छ, मैले तँलाई कहिले पनि बिर्सिँदिनँ र म अझै पनि मैले तँलाई बिर्सेको छुइनँ। आमेन, हालेलुया। परमेश्वरको उपस्थितिमा तपाईँ फर्किआउनुहोस्। परमेश्वरले तपाईँको जीवनलाई नि फेरि पनि ताजा बनाउनु हुनेछ। आमेन। फेरि पनि तपाईँको जीवनलाई नि परमेश्वरको योजनामा ल्याउनु हुनेछ। आमेन, हालेलुया। धेरैचोटि हामीले आफ्नो बाटोहरू बिर्सेका छौँ, किनकि हामीलाई यस्तो लाग्छ कि परमेश्वरले मलाई चिन्नुहुन्न, परमेश्वरले मलाई बिर्सिनु भएको छ भने हामी कतिचोटि लाग्छ, किनकि हाम्रो हरेक मिस्टेक्सहरू, हाम्रो गल्तीहरू, हाम्रो अधर्महरूबाट हामी कतिचोटि एक्लोपनको जीवन बिताइराखेको हुन्छ। तर त्यो अवस्थामा पनि नि नबिर्सिनु पर्ने कुरो चाहिँ नि परमेश्वरले चाहिँ नि अझै पनि तपाईँ र मलाई बिर्सिनु भएको छैन। आमेन। परमेश्वरको प्रतिज्ञाको वचन मलाई मिठो लाग्छ कि एउटा दुधे बालकलाई आफ्नो आमाले त्याग्न सक्छ, तर म चाहिँ तिमीहरूलाई कहिले पनि त्याग्न सक्दिनँ अनि बिर्सिन सक्दिनँ। आमेन। परमेश्वर तपाईँसँग नि यति साह्रो लीन हुनुहुन्छ, परमेश्वर तपाईँसँग नि यति साह्रो क्रेजी हुनुहुन्छ क्या। संसारको सबै मानिसले तपाईँलाई त्यागे तापनि, संसारको सबै मानिसहरूले नि तपाईँलाई बिर्से तापनि, संसारको सबैभन्दा बेस्ट साथीले तपाईँलाई बिर्से तापनि नि, तर परमेश्वरले चाहिँ नि हामीलाई कहिले पनि बिर्सिनु नहुने रहेछ। आमेन। परमेश्वरले चाहिँ तपाईँ र मलाई नि कहिले पनि नत्याग्नु हुने रहेछ, कहिले पनि एक्लो नछोड्नु हुने रहेछ, किनकि परमेश्वर चाहिँ नि हाम्रो असल पिता हुनुहुन्छ। आमेन। हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँ असल हाम्रो जीवनको नि रखवाला हुनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि नि उहाँले हामीलाई कहिले पनि बिर्सिनुहुन्न। मोसाले सोच्यो होला मलाई सबै मान्छेले बिर्सिसक्यो, तर परमेश्वरले चाहिँ नि स्टिल मोसालाई बिर्सिनु भएको थिएन। आमेन। त्यो पोथ्राबाट पनि नि 40 वर्ष पछाडि नि त्यो पोथ्राबाट नि परमेश्वरले नि मोसालाई बोलाउनु भयो, मोसा मोसा भनेर। आमेन, हालेलुया।
आज तपाईँ एक्लो अवस्थामा हुनुहुन्छ, तपाईँ एक्लो जीवन बिताउँदै हुनुहुन्छ। तपाईँलाई लाग्छ मलाई सबै मान्छेले बिर्सिएको छ, सबै मान्छेले मलाई त्यागिदिएको छ, सबै मान्छेले मलाई एक्लो बनाएको छ। तर आज परमेश्वरले तपाईँलाई यही कुरो बताउनुहुन्छ, तँ एक्लो छैनस्, तँ त्यागिएको छैनस्, तँ हराएको छैनस्, किनकि अझै पनि म तँलाई बिर्सिएको छुइनँ, अझै पनि तँलाई मैले त्यागेको छुइनँ। आमेन, हालेलुया। सो आज म तपाईँलाई अन्तिममा बताउन गइरहेको कुरो चाहिँ के छ भन्दाखेरि नि, परमेश्वरले नि तपाईँलाई अझै पनि बिर्सिनु भएको छैन। तपाईँ फेरि परमेश्वरको उपस्थितिमा फर्किआउनुहोस्। परमेश्वरले फेरि पनि उहाँको योजना नि तपाईँको जीवनमा पुरा गर्दै हुनुहुन्छ। आमेन। जब मोशा नि परमेश्वरको उपस्थितिमा फर्किआयो नि, परमेश्वरले नि आफ्नो योजना नि मोशाको जीवनमा पुरा गर्नुभएको छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको छ। आमेन। सबैलाई जय मसीह।